नमस्कार साथी, युएस एम्बेसीको सहयोग तथा जीपीवाईसी नेपाल र उज्यालो 90 नेटवर्कसँगको सहकार्यमा साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पारिएको कार्यक्रम मनोजिज्ञासा लिएर हामी उपस्थित भएका छौं। म कृपा सिग्देल।
म सुजन श्रेष्ठ। तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ। हामी हरेक साता विभिन्न खण्डमा मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी गराउँछौं। गएको अङ्कमा हामीले तपाईको मनमा उत्पन्न हुने विभिन्न समस्या र मनोजिज्ञासाको सम्बोधन सिनियर काउन्सलर सोहन प्रधानाङ्गद्वारा गर्यौं।
साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925199 मा कुनै पनि समयमा एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। हामी हरेक महिनाको दोस्रो र अन्तिम शनिबार यसै समयमा एकजना विज्ञ समक्ष कुराकानी गर्दै तपाईको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौं।
वर्तमान जान्नलाई हामीले भूत पनि जान्नुपर्दछ, अर्थात् वर्तमान बुझ्नलाई इतिहासको जानकारी हुनुपर्दछ। त्यसैले आज हामी मनोविज्ञानको इतिहासको बारेमा चर्चा गर्छौं पहिलो खण्डमा।
नेपालमा मनोविज्ञान कस्तो अवस्थामा छ र यो कसरी विकसित हुँदै आयो भन्ने कुराको जानकारी हामी पहिलो खण्डमा पस्किन्छौं।
मनोविज्ञानको इतिहासको जानकारीपछि हामी बालुवाटार स्थित नवज्योति केन्द्र नेपाल, जहाँ सुस्त मनस्थिति भएका बालबालिकाको पढाइ हुन्छ, त्यहाँ गएर हामी त्यस्ता किसिमका बालबालिकाको पढाइ कसरी सञ्चालन हुँदो रहेछ त भन्ने बारेमा जान्ने कोसिस गर्छौं।
भोलि 14 फेब्रुअरी अर्थात् प्रणय दिवस। प्रेमी प्रेमिकाको लागि यो दिनको महत्व छुट्टै छ। हामीलाई सुनिरहनु भएको साथीहरूमध्ये कतिले त यो दिनलाई आफ्नो प्रेम प्रस्ताव मन परेको मान्छे समक्ष राख्ने एउटा मौकाको रूपमा पनि लिनुभएको होला। तर प्रेम प्रस्ताव राख्दा के कुरामा ख्याल गर्नु पर्ला, यो कुरा समेट्दै हामी आज तपाईलाई रोचक साइक विज्ञान टिप दिन्छौं, जसको लागि हामीलाई तपाईले अन्तिमसम्म सुन्नुपर्नेछ।
First psychology lost its soul, then its mind, and then its consciousness, but it still has some behavior of sort. यो भनाइ अमेरिकी मनोवैज्ञानिक रोबर्ट वुडवर्थको हो। यो भनाइलाई नेपालीमा उल्था गर्दा पहिला मनोविज्ञानले आफ्नो आत्मा हरायो, त्यसपछि दिमाग र फेरि चेतना हरायो, तर अहिले योसँग केही व्यवहार भने छ।
कस्तो चतुर भनाइ! यसले मनोविज्ञानको सुरुवात भएपछि अहिलेसम्मको विकासक्रमलाई जोडेको छ। हामीलाई सुनिरहनु भएको साथीलाई यो भनाइले केलाई इंगित गरेको होला भन्ने जिज्ञासा लागेको हुन सक्छ। यसको बारेमा थप प्रश्न पारिदिन्छौ कि सुजन?
यो भनाइले मनोविज्ञान सुरु हुँदा यसलाई कसरी व्याख्या गरिन्थ्यो र समयक्रम अनुसार यो व्याख्या कसरी परिवर्तन हुँदै आयो र अहिले यसको व्याख्या के छ भन्ने कुराको जानकारी गराएको छ। पहिले मनोविज्ञानलाई आत्माको विज्ञान भनिन्थ्यो, जुन पछि गएर दिमागको विज्ञान भनेर बुझिन थाल्यो र अलि पछि गएर चेतनाको विज्ञान भनेर त्यसको बुझाइमा परिवर्तन आयो र अहिले वर्तमान स्थितिमा मनोविज्ञान मानिसको व्यवहारको विज्ञान भनेर व्याख्या गरिन्छ।
कस्तो चाखलाग्दो तरिकाले साथीलाई बुझायौ सुजन तिमीले। मनोविज्ञान कहिले र कसरी विकास भयो भन्ने कुरा माथि तिमीले भनेको कुराबाट अलिकति प्रष्ट भयो। यसको बारेमा अझै बुझाउ न।
हुन्छ नि कृपा। यसको लागि हामीसँग अन्तर्राष्ट्रिय रेड क्रसमा कार्यरत मनोविद सुजन मान महर्जनसँग कुरा गरेका थियौं। सुजन मान महर्जन रेड क्रसमा हातेमालो कार्यक्रमको फिल्ड अधिकृत हुनुहुन्छ। उहाँलाई विशेषतः मानिसको व्यवहारको सकारात्मक पाटोको बारेमा विशेष चासो छ र उहाँ नेपसाइकनेट भन्ने एउटा मनोविज्ञान सम्बन्धी अनलाइन सञ्जालको संस्थापक पनि हुनुहुन्छ। हामीले उहाँलाई मनोविज्ञान कहिले र कसरी सुरुवात भयो भनेर सोधेका थियौं। आउनुहोस् उहाँको उत्तर सुनौ।
मनोविज्ञानको इतिहास हामीले हेर्ने हो भने यो सन् 1879 मा जर्मनीमा अवस्थित लेप्जिग युनिभर्सिटीमा विलियम वुन्टले जब साइकोलोजिकल ल्याबोरेटरी इस्टाब्लिस गरेर मानव व्यवहार र मेन्टल प्रोसेसेसको साइन्टिफिकली जब स्टडीहरू गर्न थाले, त्यही समयदेखि नै मनोविज्ञानको चाहिँ सुरुवात भएको मानिन्छ।
साथीले मनोविज्ञान संसारमा कसरी सुरुवात भयो भन्ने कुराको जानकारी पाइहाल्नुभयो। अब हामी नेपालमा मनोविज्ञान कहिले र कसरी सुरुवात भयो त, नेपालमा मनोविज्ञानको इतिहास के र कस्तो छ भन्ने सन्दर्भमा फेरि सुजनमान महर्जनसँगको कुराकानीलाई निरन्तरता दिएका थियौं। अब लागौं फेरि उहाँसँगको कुराकानीतर्फ।
अब यही सन्दर्भमा नेपालमा कुरा गर्दाखेरि चाहिँ मनोविज्ञान चाहिँ कहिले र कसरी सुरु भयो?
नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले यसको इतिहास जब त्रिचन्द्र कलेजमा आइए लेभलमा फिलोसफी डिपार्टमेन्ट अन्तर्गत मनोविज्ञानको पढाइ 1947मा जब सुरु भयो, त्यो बेला हामीले त्यसलाई लिन सक्छौँ, जुन बेला गोदत्तमान श्रेष्ठ र माधव अधिकारी दुईजना फिलोसफी टिचर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले यसको चाहिँ पढाइ सुरु गर्नुभएको थियो। यसरी 1947मा पढाइ सुरु भए तापनि जस्तै आइए लेभलमा फिलोसफीमा सुरु गरियो, तर धेरै समयसम्म चाहिँ योभन्दा अगाडि जानको लागि समय लाग्यो। 1956मा जब त्रिभुवन विश्वविद्यालयमा कलेज अफ एजुकेसन इस्टाब्लिस भयो युएसएडको सहयोगमा, त्यो बेलादेखि चाहिँ अझ यो साइकोलोजीको चाहिँ विकासक्रम अगाडि बढेको देखिन्छ। जुन बेला चाहिँ यो टिचर्सहरूको तालिममा 4 वर्षे तालिममा चाहिँ एक्सपेरिमेन्टल साइकोलोजी, चाइल्ड साइकोलोजी र एजुकेसनल साइकोलोजी कोर्सेसहरू जब समावेश गरियो उहाँहरूको तालिममा, त्यो बेलादेखि साइकोलोजीलाई अझ विस्तार गर्नलाई मद्दत भएको हामीले पाउँछौँ। जस्तै 1956 र 1966को बिचमा हामीले हेऱ्यौँ भने त्यो बेला पद्मकन्या क्याम्पस, रत्नराजी क्याम्पस तथा त्रिचन्द्र कलेजमा आइए लेभल र ब्याचलर्स लेभलमा चाहिँ यसको विस्तार भएको देखिन्छ। र काठमाडौँ मात्र सीमित नभएर त्यो समय अवधिमा काठमाडौँ बाहिर पनि विभिन्न क्याम्पसहरू जस्तै विराटनगर, मोरङमा पनि साइकोलोजी विषयको चाहिँ अध्यापन सुरु भएको हामीले पाउँछौँ।
यसपछि अब ब्याचलर्ससम्मको कुरा भयो, अब हायर स्टडिज जस्तै मास्टर्स, पिएचडी त्यस कहिले सुरुवात भयो नेपालमा?
मास्टर्स लेभलको कोर्सेस चाहिँ 1980तिर सुरुवात भएको देखिन्छ, जुन बेला इन्डियन एम्बेसीले चाहिँ सहयोग गरेको थियो। कोलम्बो प्लान अन्तर्गत चाहिँ इन्डियाले चाहिँ प्रोफेसर ग्याङ्गुली भन्ने एकजना प्राध्यापकलाई चाहिँ नेपालमा फुल टाइम पढाउन र कोर्स डेभलप गर्नको लागि पढाउनु भएको थियो। र त्यो बेला जब मास्टर्स प्रोग्राम सुरु भयो त्रिभुवन युनिभर्सिटीमा, त्यो बेलादेखि चाहिँ साइकोलोजी एज अ इन्डिपेन्डेन्ट डिसिप्लिनको रूपमा चाहिँ नेपालमा अगाडि बढेको हामी पाउँछौँ।
नेपालमा मनोविज्ञानको तपाईँले जुन इतिहास भनिराख्दाखेरि यसको पढाइ धेरै अगाडिदेखि नै सुरु भएको पायौँ हामीले, तर यसको विकासक्रम चाहिँ किन मन्द भएको होला अरू विषयहरूको कम्पेरिजनमा?
अरू विषयहरूको तुलनामा अलि पछाडि पर्नुको कारण चाहिँ हामीले यसलाई अब विश्लेषण गऱ्यौँ भने विशेषतः आर्थिक कारण नै हामी पाउँछौँ। यदि साइकोलोजीलाई फ्याकल्टी अफ साइन्स अन्तर्गत यदि हाम्रो विश्वविद्यालयमा पढाइन्थ्यो भने पक्कै पनि धेरै आर्थिक स्रोत साधनहरू चाहिँ प्राप्त गर्न सक्थ्यो। तर त्यसो नभएर नेपालमा चाहिँ यसलाई चाहिँ humanities and social science faculty अन्तर्गत पढाइ हुने भएको हुनाले चाहिँ अलि पछाडि परेको छ, जसको कारणले गर्दाखेरि युनिभर्सिटीले दिने फन्डिङ पनि अलि कमी छ। त्यो प्रमुख कारण रहेको छ। यो नेपालको सन्दर्भ मात्र लागू नभएर नेपाल जस्तो विकासोन्मुख देशहरूमा पनि यो कुरा चाहिँ लागू हुन्छ, जहाँ चाहिँ साइकोलोजीले स्ट्रगल गर्न परिरहेको छ अहिले। र अरू कारणहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा त अब हाम्रो नेपालमा चाहिँ अब साइकोलोजी फिल्ड अनि साइकोलोजिस्टहरूको चाहिँ लिगल रेकग्निसनको पनि कमी छ। हामी चाहिँ कानुनी रूपमा चाहिँ प्रोटेक्टेड छैनौँ। जसरी डक्टरहरू, लयरहरू प्रोटेक्टेड छन् लेजिस्लेसनले, तर साइकोलोजिस्टहरूको हकमा त्यो लागू नभएको कारणले गर्दाखेरि पनि पछाडि परेको छ।
संसारको इतिहास हेर्दाखेरि मनोविज्ञान जुन क्रमले विकास भएको छ र नेपालमा कुरा गर्दाखेरि जुन क्रमले मनोविज्ञान विकास भएको छ, त्यो हेर्दाखेरि हामी पछाडि कतिको छौँ?
त्यो यदि हामीले तुलना गरेर हेर्ने हो भने हाम्रो देशमा चाहिँ मनोविज्ञानको क्षेत्र पक्कै पनि धेरै नै पछाडि छ। जसरी अघि मैले भने जस्तै डेभलपिङ कन्ट्रिजहरूमा प्रायः जसो देशमा चाहिँ साइकोलोजी धेरै विकसित भइसकेको छैन, जुन कुरा नेपालको हकमा पनि लागु हुन्छ। त्यसको पछाडि धेरै अघि प्रमुख कारणको रूपमा चाहिँ आर्थिक कारण जुन छ त्यो मैले भनिसकेँ। र अरू कारणहरूमा भन्नुपर्दाखेरि अब जस्तै आर्थिक कारणले गर्दाखेरि नै हाम्रो देशमा रिसर्च प्रोग्रामहरू त्यति धेरै हुँदैनन्। त्यो भएको हुनाले पनि यसको चाहिँ विकास चाहिँ मन्दगतिमा भइरहेको छ। र जब रिसर्च हुँदैन त्यो बेला नलेज जेनेरेट हुँदैन र फिल्ड अगाडि पक्कै पनि बढ्न सक्दैन।
अब हामीले इतिहासको त कुरा गऱ्यौँ, अब वर्तमान परिप्रेक्ष्यको कुरा गरौँ। अहिले चाहिँ मनोविज्ञानको स्थिति तपाईँले कस्तो देख्नुभएको छ?
अहिलेको अवस्थामा आएर हेर्दाखेरि पक्कै पनि गएको 5-10 वर्षलाई केलाएर हेर्ने हो भने पहिलाको समयभन्दा धेरै विकास भइरहेको छ, राम्रो अवस्थामा हामी छौँ। साइकोलोजी पढेका विद्यार्थीहरू र यो फिल्डमा लागेका मान्छेहरू खाली बस्नु परेको छैन। सबैले केही न केही न हिसाबले रोजगारी पाइरहेको छन्, सबैले प्र्याक्टिस गर्ने अवसर पाइरहेको छ।
त्यसैले अहिले चाहिँ पहिलेभन्दा धेरै राम्रो भइरहेको छ।
हजुर। र अरू कारणहरू पनि छन्, जस्तै अब नेपालमा पनि, अब नेपालमा मात्र नभएर यो विषय पढ्नको लागि बाहिर पनि धेरै नेपालीहरू गइरहेका छन्। उनीहरूले पनि पढेर नेपालमा आएर प्र्याक्टिसहरू गरिरहेका छन्। र साथसाथै बाहिर बसेर अध्ययन गरिरहेका विद्यार्थीहरूले रिसर्चहरू गरेर जर्नलहरूमा रिसर्च आर्टिकल्सहरू छाप्ने त्यस्ता कामहरू निकै अहिले गरिरहेका छन्।
नेपालमा मनोविज्ञानमा योगदान गर्ने प्रमुख व्यक्तित्वहरूको बारेमा चर्चा गरिदिनुहोस् न।
नेपालमा मनोविज्ञान क्षेत्रमा धेरै व्यक्तिहरूले योगदान पुर्याउनु भएको छ। सबैभन्दा पहिला म स्वर्गीय पन्नालाल प्रधान सरलाई चाहिँ सम्झिन चाहन्छु, जसले नेपालबाट चाहिँ नेपाली भएर साइकोलोजी विषयमा पिएचडी गर्नुभएको थियो। 1962मा उहाँले युनिभर्सिटी अफ ओरिगनबाट पिएचडी गर्नुभयो। र उहाँको बारेमा मैले बुझ्दाखेरि मैले यो नेपालको हिस्ट्रीको बारेमा रिसर्च गर्दाखेरि पनि उहाँको बारेमा बुझ्दाखेरि उहाँ धेरै नै मान्छे चाहिँ ट्यालेन्टेड अनि जिनियस हुनुहुन्थ्यो। र उहाँ बाहेक अरू व्यक्तित्वहरूको बारेमा चर्चा गर्नुपर्दाखेरि ऐनबहादुर श्रेष्ठ सरले पनि धेरै योगदानहरू पुर्याउनु भएको छ। उहाँले यो विषयलाई चाहिँ उत्थान गर्नको लागि विभिन्न पुस्तकहरू लेख्नु भएको छ। विशेष गरी उहाँको मनोविज्ञानका रोचक तथ्यहरू भन्ने किताब ज्यादै नै चर्चित रहेको छ। त्यसपछि हाम्रो मुरारी प्रसाद रेग्मी सरले पनि धेरै योगदान पुर्याउनु भएको छ। उहाँले धेरै रिसर्च आर्टिकल्सहरू लेखेर छाप्नु भएको छ डिफ्रेन्ट जर्नल्समा, र उहाँले पनि बुक्सहरू पनि धेरै पब्लिस गर्नुभएको छ। त्यो बाहेक अरू थुप्रै साइकोलोजिस्टहरू हुनुहुन्छ। अहिले रिसेन्टली हेर्नु पर्दाखेरि सिसी सुब्बा सर हुनुहुन्छ, शान्ता निरौला, धेरै त्यस्ता साइकोलोजिस्टहरू हुनुहुन्छ जसले चाहिँ एकाडेमिक रूपमा योगदान पुर्याइराख्नु भएको छ। र नन एकाडेमिक सेक्टरमा हामीले यदि हेर्ने हो भने जस्तै हामीले बुद्धिबहादुर खत्री सर हुनुहुन्छ, उहाँ एजुकेसनल साइकोलोजिस्ट हो। उहाँ हेफर इन्टरनेसनल संस्थामा अहिले एज अ मास्टर ट्रेनर चाहिँ काम गरिराख्नु भएको छ। उहाँले पनि धेरै योगदानहरू पुर्याउनु भएको छ।
अघि पनि तपाईँले चर्चा गरिसक्नुभयो कि नेपालमा चाहिँ रिसर्चहरू कम हुन्छन् भनेर, त्यसैले गर्दाखेरि यो चाहिँ अलि पछाडि परेको छ पनि भनेर भन्नुभयो। अब अहिले चाहिँ हालको स्थितिमा चाहिँ त्यो स्थिति अलि सुध्रेको पाउनु भएछ कि के छ, जस्ताको त्यस्तै छ कि के छ?
रिसर्चको बारेमा कुरा गर्नु पर्दाखेरि अब पहिलाभन्दा अहिले केही मात्रामा अब रिसर्चको काम पनि अगाडि बढेको छ। युनिभर्सिटीले पनि जर्नलहरू छापिरहेको छ। त्यो बाहेक अरू जर्नल्सहरू पनि नेपालबाट प्रकाशन हुने र बाहिरबाट प्रकाशन हुने ती जर्नलहरूमा चाहिँ धेरै नै अब आर्टिकलहरू आउन थालेको छ बिस्तारै।
जुन लिस्ट तपाईँले यदि मैले अहिले तयार गरिरहेको सन् 2012मा मैले एउटा बिब्लियोग्राफी पनि कम्पाइल गरेको थिएँ। यदि तपाईँले त्यो बिब्लियोग्राफी हेर्नु हो भने नेपालमा अहिलेसम्म चाहिँ के कस्ता रिसर्चहरू भएका छन् त्यो तपाईँले त्यहाँ त्यो हेरेर थाहा पाउन सक्नुहुन्छ।
त्यसको बारेमा अलि चर्चा गरिदिनुहुन्छ कि जस्तै नेपालमा पहिलो जर्नल कहिले प्रकाशित भयो र कसको रिसर्च आर्टिकल पहिला प्रकाशित भयो भन्ने बारेमा अलि चर्चा गरिदिनुहुन्छ कि?
1992मा नेपलिज साइकोलोजिस्ट भन्ने जर्नल प्रकाशन जुन भएको थियो त्यसैलाई नै हामीले चाहिँ साइकोलोजी फिल्डमा फर्स्ट जर्नलको रूपमा लिने गर्दछौँ। त्यो बेला ऐनबहादुर श्रेष्ठ सर एडिटर हुनुहुन्थ्यो र त्यो जर्नल चाहिँ 1992मै भएको फोर्थ एसियन रिजनल कन्फरेन्स जुन International Association for Cross Cultural साइकोलोजीले आयोजना गरेको थियो, त्यही अवसरमा चाहिँ यसको चाहिँ लोकार्पण भएको थियो। त्यस पछाडि अरू जर्नलहरूको कुरा गर्नु पर्दाखेरि हाम्रो सर्वज्ञ नारायण सरले, जसले नेपाली साइकोलोजिकल एसोसिएसन पनि सुरु गर्नुभयो, उहाँले चाहिँ इनर स्पेस भन्ने जर्नल 2000मा पब्लिस गर्नुभएको छ र अहिले रिसेन्टली 2015मा हामीले हेऱ्यौँ भने त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजीले पनि जर्नल चाहिँ प्रकाशन गरिरहेको छ।
अब हामी यस अन्तर्वार्ताको अन्तिममा छौँ। मनोविज्ञानमा लागेका नयाँ पिँढीहरूले यसको इतिहासबाट के पाठ सिकेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नयाँ पिँढीलाई हामीले यदि इतिहास हेऱ्यौँ भने केही कुराहरू सिक्न पनि सक्छौँ। हामीले चाहिँ ठुलो चित्र हेर्नुपर्छ जस्तो लाग्छ। हामीले सिस्टमलाई पनि बुझ्नुपर्छ। केही व्यक्ति विशेषले यो गर्यो अथवा त्यो गरेन भनेर कम्प्लेन गर्नुको सट्टा हामीले चाहिँ के गर्न सक्छौँ त, होइन? तपाईँको इन्ट्रेस्ट केमा छ र तपाईँ के गर्न चाहनुहुन्छ र तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन स्तरमा हुनुहुन्छ, त्यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ यो फिल्डको लागि, त्यो सोचेर अगाडि बढ्नुभयो भने चाहिँ पक्कै पनि यहाँ धेरै नै अवसरहरू पनि छन् र पक्कै पनि यहाँ चुनौतीहरू पनि छन् यो हाम्रो फिल्डमा। र अर्को कुरा अब मलाई सधैँ फिल हुने, हामीले चाहिँ यदि हाम्रो फिल्डलाई डेभलप गर्ने हो भने हामीले इन्टरनेसनल्ली लिङ्कहरू बनाउनुपर्छ। अरू साइकोलोजिस्टहरू, अरू रिसर्चरहरूसँग पनि नियमित रूपमा छलफलहरू गर्ने, इन्टरेक्सनहरू गर्ने, त्यो काममा हामी लाग्नुपर्छ। र त्यसको लागि चाहिँ मैले 2008मा अनलाइन प्लेटफर्म पनि सुरु गरेको छु, नेपाली साइकोलोजी नेटवर्क, जसमार्फत तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ। र साथसाथै हामीमा चाहिँ अब हामीले चाहिँ एउटा सिक्नै पर्ने र गर्नुपर्ने भनेको चाहिँ रिसर्च आर्टिकलहरू पढ्ने, त्यसको बारेमा छलफल गर्ने, क्लासरुममा डिस्कसनहरू गर्ने, त्यो चाहिँ गर्नुपर्छ एकदमै।
अन्त्यमा केही कुराहरू भन्न बाँकी छन् भन्ने भन्न सक्नुहुन्छ?
अन्त्यमा भन्नुपर्दाखेरि अब अहिले आएर हाम्रो फिल्डमा धेरै नै नयाँ अवसरहरू पनि छन्। अहिले आएर नेपालमा यसको स्कोप बढिरहेको छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले अध्ययन गरेर राम्रोसँग यो फिल्डमा केही न केही पक्कै पनि योगदान पुर्याउन सक्नुहुन्छ।
तपाईँको अमूल्य समय र विचारलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले मनोविद सुजेनमान महर्जनसँगको कुराकानीबाट संसार र नेपालको सन्दर्भमा मनोविज्ञानको इतिहास थाहा पाइहाल्यौं।
तपाई उज्यालो 90 नेटवर्कमा कार्यक्रम मनोजिज्ञासा सुन्दै हुनुहुन्छ। हामीसँग अरू सामग्री बाँकी नै छन्, उज्यालो सुन्दै गर्नुहोला।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा तयार पारेको कार्यक्रम मनोजिज्ञासामा तपाईलाई फेरि स्वागत छ।
मानसिक रूपमा सुस्त भएका बालबालिका के पढ्न सक्छन्? के उनीहरू पनि अरू सामान्य बालबालिका जस्तो अध्ययन गर्न सक्छन् त?
पहिले सुस्त मनस्थिति भनेको के हो भन्ने बारेमा बुझ्नुपर्छ कृपा। कतिले त्यस्ता बालबालिकालाई पागल, फुस्केको भन्ने शब्द प्रयोग गरेर हेय भाव दर्शाउँछन्। सुस्त मनस्थिति मानसिक रोग भन्दा पनि मानसिक अवस्था हो, जहाँ त्यस्ता बालबालिका अथवा मानिसको सिकाइमा सुस्तता आउँछ। त्यसैले आजकल यस्ता समस्यालाई बौद्धिक अपाङ्गता भन्ने गरिन्छ।
सुजन, मैले त अझै यस्तो समस्या पूर्वजन्मको फल भनेर भनेको पनि सुनेको छु मान्छेबाट। सुस्त मनस्थिति पूर्वजन्मको फल नभई विभिन्न कारणले हुन्छन्। धेरैजसो वंशानुगत कारणले हुन्छन्, कसैमा जिनको खराबीको कारणले पनि हुन सक्छ। यस्ता धेरै यावत कुराहरू छन्।
तिमीले एकदम ठिक कुरा गर्यौ कृपा। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले बौद्धिक परीक्षणमा 70 भन्दा कम अङ्क पाउँछन्। यो समस्या बौद्धिक स्तरमा कति कम छ त्यही अनुरूप हल्का अथवा गम्भीर प्रकृतिको हुन्छ। हल्का मध्यम खालका बालबालिकाहरूमा सामान्य सिकाइ सम्भव हुन्छ भने गम्भीर प्रकृतिको बौद्धिक अपाङ्गता भने निकै नै गाह्रो हुन्छ।
यसै सन्दर्भमा बालुवाटार स्थित नवज्योति केन्द्र नेपालमा हामी यस्ता किसिमका बालबालिकाहरूलाई कस्तो शिक्षा दिइन्छ भनेर अवलोकन गर्न गएका थियौं। आउनुहोस्, अब लागौं नवज्योति केन्द्रतर्फ। आज हामी बालुवाटार स्थित नवज्योति केन्द्रमा जाँदैछौँ। अब हामी प्रवेश गर्दैछौँ। हामी भित्र विभिन्न गतिविधि भएको देख्छौँ। कोही बच्चाहरू खेलिरहेका छन्, कोही बच्चाहरू फुलमा पानी हालिरहेका छन्, कोही एकअर्कासँग खेलिरहेका छन्, कोही चुप्प लाएर पनि बसिरहेका छन्, कोही हाँसिरहेका छन्, कोही दकुरिरहेका छन्। अब हामी क्लासरुमतिर प्रवेश गर्दैछौँ, कक्षा कोठातिर प्रवेश गर्दैछौँ। हामी कक्षा कोठामा छौँ। हामीसँग आज करिब 12 जना विद्यार्थी हुनुहुन्छ अनि त्यसपछि 3 जना शिक्षिका हुनुहुन्छ।
शीतल पर जाऊ त। ल शीतलले यहाँ हान्ने है।
उहाँले जर्मनबाट ल्याएको एउटा एक्टिभिटी गराइराख्नु भएको छ।
शीतल त्यहाँ उता हान, छिराउ छिराउ। ओ कति राम्रो शीतल, भेरी गुड। ल फेरि है, ओ ला फेरि गर्ने हस्। ल राम्रो हानेको है। ल फेरि गर शीतल, गर। ओ गएन है, तर कति आयो शीतलको? 5 है। ताली बजाउने। ल जाऊ शीतल।
तिम्रो नाम के हो?
सनी।
सनी। तिमी कुन स्कुलमा पढ्छौ?
ज्योति।
नवज्योति। बाबु, तिम्रो नाम के हो?
अभिन।
तिमी कुन स्कुलमा पढ्छौ?
यो।
नवज्योति हो।
ल हान।
म्याम, अहिले जे एक्टिभिटी गराइराख्नु भएको छ यसको बारेमा छोटकरीमा जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। ए यो चाहिँ एउटा जर्मनबाट बनाएको एउटा गेम हो होइन।
हजुर
यसमा चाहिँ नम्बरहरू हुन्छ, जस्तो देखिरहनु भएको छ नि, 20, 10, 5 नम्बरहरू छ है।
हजुर।
अनि बच्चाहरूले चाहिँ यसरी हान्छन्, हानेपछि त त्यहाँ नम्बर पर्छ है। त्यो नम्बर परेपछि उनीहरूले नम्बर चिन्नु पर्यो कि 20 छ, 10 छ। अनि यसरी चिन्दाखेरि चाहिँ उनीहरूलाई पढे लेखेको कुराहरू चाहिँ सम्झिन सजिलो हुन्छ, सिक्ने भयो हो।
भनेपछि खेल खेलमै सिक्ने भए। बौद्धिक अपाङ्गता भएका बालबालिकालाई चाहिँ कसरी सिकाइन्छ?
सिकायौँ भने यही देखिरहनु भएको छ नि, जस्तो नम्बर हामीले क्लासमा पढायौँ अनि अब यसको यहाँ प्र्याक्टिकल ल्याइरहेछौँ होइन। अब त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ कसरी सजिलो तरिकाले सिकाउन सकिन्छ होइन।
त्यस्तै अरू केही एक्टिभिटीको बारेमा भनिदिनुहुन्छ कि?
अरू एक्टिभिटिज भन्नाले अब एबिसिडी सिकाउँदा हामीले फ्ल्यास कार्डहरू होइन, अनि त्यसपछि गेमहरू गराएर अब कलरहरू चिनाउनु छ भने हामीले फ्ल्यास कार्ड देखाउने, अनि अब जस्तो बाल्टिनहरू ग्रिन अब रेड लिएर आएर त्यो बाल्टीहरू देखाउने, जस्तो अब यो ज्याकेट लाएको छ भने यो पनि त रेड हो नि होइन।
हजुर,
यसरी देखाएर चाहिँ हामीले कसरी सजिलो हुन्छ उनीहरूलाई होइन।
अडियो भिजुअल धेरै प्रयोग गर्नुहुन्छ।
हजुर हजुर, त्यसबाट पनि हामी लिएर जान्छौँ।
हजुर
अनि खेलहरू खेलाएर भइहाल्यो। अनि त्यस पछाडि अरू अब कस्तो इन्डोर गेमहरूमा पनि हामीले त्यसै गर्ने, जस्तो कलर सिकायो भने कलरकै गेम गराउने, जस्तो उसलाई रेड लगाइदियो, उसलाई ब्लू लगाइदियो होइन, तिमी रेडमा जाऊ, अनि उसको नाम के हो, यसरी के स्पिचहरू पनि त्यसरी जति सक्दो उनीहरूलाई चाहिँ प्र्याक्टिकल रूपमै हामी लिएर जान्छौँ।
हजुर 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 हजुर
अब बच्चा सिभियर छ भने उसले सक्दैन, पेन्सिलहरू समाउनु पनि सकेन होइन। अब अलिकति सिक्ने बच्चा अब मोडरेट टाइपको छ भने क ख ग घ एबिसिडी आफ्नो नाम लेख्ने त्यतिसम्मको सक्छन्।
हजुर। भनेपछि बच्चाहरूको क्याटेगोरी अनुसार लेखाइ सिकाइ गराउनुहुन्छ, वर्गीकृत गर्नुहुन्छ।
क्याटेगोरी अनुसार चाहिँ गरिन्छ।
हजुर। हामीलाई सुनिरहनु भएको साथीलाई बौद्धिक अपाङ्गता भनेको के हो सरल भाषामा बुझाइदिनुहोस् न।
एउटा सपाङ्ग सरह हाम्रो यो समाजमा हिँडडुल गर्न, खान, लाउन, बस्न ढिलाइ हुनु नै एक प्रकारको बौद्धिक अपाङ्गता हो।
यस्ता किसिमका बालबालिकाहरूलाई सिकाउनको लागि कतिको गाह्रो हुन्छ?
यसको लागि त अब गाह्रै छ, हाम्रो यो क्षेत्र पनि धेरै गाह्रै हो होइन। यो चाहिँ अब एउटा स्पेसल बच्चाहरू हो होइन। अब नर्मल र उनीहरूलाई दाँच धेरै गाह्रो छ। हरेक कुराहरूलाई चाहिँ हामीले बच्चाहरूको भावनालाई बुझेर सिकाउनु पर्ने हुन्छ होइन। अनि एउटा प्र्याक्टिकल हरेक वस्तुहरू देखाएर अब केही सिकाउनु छ भने पनि हामीले चाहिँ अब त्यही रियल वस्तु नै ल्याएर चाहिँ सिकाउनु पर्ने हुन्छ बच्चाहरूलाई चाहिँ होइन। अनि एउटा रमाइलोसँगले जे सिकाउँदाखेरि पनि बच्चाहरू चाहिँ बोर नहोस् भनेर होइन, विभिन्न खेलहरू गीतहरूबाट होइन, विभिन्न उबाट चाहिँ हामीले गरिन्छ। बच्चाहरूलाई चाहिँ गाह्रो छ सिकाउन चाहिँ होइन।
हजुर, हामीलाई सुनिरहनु भएको अभिभावकलाई चाहिँ अब घरमा त यस्तो किसिमको नहुन सक्छ एक्टिभिटी गर्नलाई, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी सिकाउने, कसरी राख्ने, कसरी पढाउने, के भन्नुहुन्छ?
त्यो त अब यस्तो उहाँ अभिभावकहरूले पनि अब स्कुलमा राखेको छ भने अब स्कुलमा के गरिरहेछ, स्कुल प्लस घरमा पनि त्यही भयो भने अझ राम्रो हुन्छ कि। हामीले चाहिँ अब स्कुलमा के सिकाइरहेको छ त्यो पनि घरमा गरिदिनु भयो भने त झनै राम्रो हुन्छ होइन। त्यसरी चाहिँ अब बच्चाहरूले चाहिँ हामीले एउटै काम गराउनलाई त्यो सिकाउनलाई चाहिँ एउटै हुनु पर्यो कि हामीले घरमा जे गर्छौँ स्कुलमा पनि त्यही हुनुपर्छ कि। स्कुलमा जे गराइरहेको छ घरमा नि त्यही गराउनु पर्ने हुन्छ, घरमा जे गर्छ स्कुलमा त्यो एउटा सेम एउटै हुनु पर्यो कि, हामीले चाहिँ भिन्न हुनु भएन। त्यो भयो भने चाहिँ बच्चाले छिटो सिक्न सकिन्छ होइन।
अब चाहिँ अन्तिम क्वेसन, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू सामान्यतया कस्ता किसिमका काम गर्न सक्छन् र गरिरहेका छन्?
यो बौद्धिक अपाङ्गता भएका नानीहरूलाई सामान्यतया दैनिक जीवनमा प्रयोग हुने गर्नुपर्ने कामहरू उनीहरूलाई सिकाउनु अति नै आवश्यकता छ र साथमै उनीहरूले गर्न सक्ने बच्चाहरूको लागि साधारणभन्दा साधारण, सानोभन्दा सानो कामदेखि लिएर जानुपर्छ। जस्तो बुन्न सक्ने बच्चाहरू छ, उनीहरूको फाइन मोटरहरू एकदम राम्रो छ भने उनीहरूको लागि बुन्नको लागि राम्रो हुन्छ। जस्तो अब खाम पट्याउनेहरूको लागि छ भने हातको एक्सर्साइजहरू राम्रो भइरहेको हुन्छ, मोटर स्केलहरू, त्यसको लागि चाहिँ उनीहरूलाई पट्याउने कामहरू जस्तो रुमाल पट्याउने, खाम मात्र नभएर रुमाल पट्याउने, लुगा पट्याउने, त्यस्तो कामहरू उनीहरूलाई एकोहोरो सजिलो तरिकाको एकोहोरो कामहरू उनीहरूले गर्न सक्छन्। अनि अर्को चाहिँ हाम्रो यो पसलहरूमा काम गर्न पनि उनीहरू सक्छन्। जस्तो एउटा हाम्रो बच्चा भाटभटेनी सुपर मार्केटमा काम गर्छ, उसले चाहिँ साधारणतया काम दिएको छ उसलाई, उसले त्यो बाक्सा ल्याउने लैजानेदेखि लिएर कस्टमरसँग कुरा गर्ने कामहरू उसले राम्रो गर्न सक्छ, गरिरहेको पनि छ। कसैले साइकल कामहरू गरिरहेका छन्, साइकल काम पनि हुन त भन्नलाई गाह्रो छ, साइकलको पार्ट पूर्जाहरू जोड्नु पर्ने हुन्छ, तर त्यो नानी धेरै राम्रो भएको हुनाले उसले साइकलको कामहरू गरिरहेछ। अर्को कस्तो भने खाना पकाउने कामहरू कुनै बच्चाहरूलाई सजिलो छ भने जस्तो चिया पकाउने काम, चाउचाउ पकाउने कामहरू होइन, यो घरमा गरिने कामहरू त्यो पनि गर्न उनीहरूले सक्छ। जस्तो भाँडा माझ्ने कामहरू, त्यस्तो साधारणतया साधारण उनीहरूको क्षमता हेरेर चाहिँ कतिसम्म उनीहरूले गर्न सक्छ त्यो हिसाबको काम हामीले उनीहरूलाई दिनुपर्छ र उनीहरूले गरिरहेका पनि छन्।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ क्लासरुमको गतिविधिपछि हामी नवज्योति केन्द्रमा लामो समयदेखि आबद्ध गणेश सरसँग बाँकी जानकारी लिन जाँदैछौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुमा यहाँको परिचय दिनुहोस् न।
मेरो नाम गणेश प्रसाद पराजुली, मेरो घर चाहिँ जावलाखेलमा हो।
हजुर।
अनि म यहाँ काम गरेको 27 वर्ष भयो।
हजुर। यस नवज्योति केन्द्रको बारेमा हाम्रो साथीलाई छोटकरीमा जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। यो 1812 साल युएसए को केनेक्टिक नाजरेथ स्थापना भएको सिस्टर अफ च्यारिटी अर्गनाइजेसन नामक संस्थाका सिस्टरहरूले खोलिएको हो र यो चाहिँ काठमाडौँ नेपालमा बौद्धिक अपाङ्ग भएका बालबालिकाको निम्ति खोलिएको यो नवज्योति केन्द्र हो। अहिले हाल आएर हाम्रो यो नवज्योति केन्द्रमा 15 जना 17 जना स्टाफहरू काम गरिरहनु भएको छ र विभिन्न स्वयंसेवकहरू पनि बेला बेलामा आएर काम गर्ने गर्नुहुन्छ। र यो केन्द्रमा हप्तामा 5 दिन हामीले विभिन्न किसिमको शिक्षाहरू हाम्रा बौद्धिक अपाङ्ग भएका बालबालिकाहरूलाई दिइरहेका छौँ। व्यावसायिक शिक्षा, आत्मनिर्भर बनाउने सिपमूलक शिक्षा, त्यसका साथै अन्य अतिरिक्त क्रियाकलापहरू पनि हामीले गरिरहेका छौँ। अहिले हाल आएर हाम्रा यस केन्द्रमा 70 जना बालबालिकाहरू आबद्ध छन्। यो नवज्योति केन्द्रको स्थापना अर्थात् नाजरेथ संस्थाको स्थापना 1978 साल 25 अगस्तमा फादर एडम ले गर्नुभएको थियो। पछि आएर विधिवत रूपले चाहिँ हाम्रो यो संस्था 1983 सालमा जर्ज र मेरी चेरुलाई हस्तान्तरण गरियो र त्यस पछाडि 1988 सालमा विधिवत रूपबाट हामीले संस्था दर्ता गरेर चलाइरहेका छौँ।
सर, यस केन्द्रमा कस्ता कस्ता किसिमका बौद्धिक अपाङ्गता भएका बालबालिका आउँछन्?
विशेष गरी बौद्धिक अपाङ्ग भएका चार श्रेणीमा वर्गमा विभाजन गरिन्छ: हल्का, मध्यम, तीव्र अनि अति तीव्र। र हामीले होम बेस्ड प्रोग्राममा अति तीव्र बालबालिकाहरूलाई पनि सेवा पुर्याइरहेका छौँ। अहिले हाल चाहिँ तीन प्रकारका बालबालिकाहरू हल्का, मध्यम, तीव्र हल्का र मध्यम, तीव्र पनि छन्। अति तीव्र अशक्त जो चाहिँ व्हिलचेयरमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ होम बेस्ड प्रोग्रामद्वारा हामीले चाहिँ सेवा पुर्याइरहेका छौँ। 3 प्रकारका नानीहरू हाल यहाँ आइरहनु भएको छ। त्यसमध्ये पनि डाउन सिन्ड्रोम अनि अटिजम भएका नानीहरू पनि त्यस अन्तर्गत पर्छन्।
हजुर सर, अब उहाँहरूलाई पढाउन चाहिँ कसरी वर्गीकृत गरेर पढाइन्छ यहाँ?
अब उनीहरूको आइक्यू टेस्ट लिएर उनीहरूको क्षमता कस्तो छन् र शारीरिक मानसिक रूपबाट कति अशक्त छन् र तिनीहरूलाई टेस्ट लिएर स्क्रिनिङ गरेर हामीले उनीहरूको श्रेणी विभाजन गरेर त्यही अनुसारका नानीहरूलाई उस्तै उस्तै किसिमका नानीहरूलाई एकै ठाउँमा राखेर शिक्षा दिइन्छ। विशेष गरी र स्क्रिनिङ गर्दाखेरि र उनीहरूलाई कुन क्षेत्र र कुन एरियामा विकास पुर्याउनु पर्ने हो, मद्दत गर्नुपर्ने हो, सेवा दिनुपर्ने हो, त्यो हामी प्यारेन्ट्सहरूसँग मिलेर हामी उनीहरूको डिफिकल्टिज कठिनाइ के छ त्यो बारेमा टेस्ट लिइसकेपछि प्यारेन्ट्सलाई हामीले जानकारी गराउँछौँ, यो यो अवस्था नानीको छ, अब तपाईँले कुन क्षेत्रमा सुधार गर्न चाहनुहुन्छ भनेर सोधेपछि र उहाँहरू हामी मिलेर त्यसरी काम गर्ने हो। र उहाँहरूको इच्छा अनुसार जस्तै उदाहरणको लागि कसैलाई टोयलेट ट्रेनिङ चाहियो अति अशक्तहरूलाई र खानाको समस्या छ कि हिँड्नको समस्या छ कि अब के समस्या छ अथवा पढ्न लेखाइ सम्बन्धी अब यी कुराहरू सबै उहाँहरूसँग सम्बन्ध गरेर छलफल गरेर हामी गोल सेटिङ गर्छौँ, त्यसअनुसार शिक्षा दिइन्छ।
हजुर सर, यो पढाउने क्रममा चाहिँ नर्मल बच्चा जुन हामीले नर्मल भनिन्छ र बौद्धिक अपाङ्गता भएको बच्चाहरूमा पढाइमा चाहिँ के भिन्नता पाइन्छ?
यो धेरै नै भिन्नता हुन्छ। किन भन्दाखेरि यस्तो नानीहरू विशेष प्रकारका नानीहरू भए र यिनीहरूलाई चाहिँ विशेष प्रकारको टिचरको आवश्यकता हुन्छ, स्पेसल टिचर्स र स्पेसल निड टिचर्स, उनीहरूले ट्रेनिङ लिएको हुनु पर्यो यिनीहरूको बारेमा। र यिनीहरू किन भन्दाखेरि यो सजिलो क्षेत्र होइन र धेरै धेरै लामो समयसम्म एउटै कुरालाई रिपिटेसन गर्नुपर्ने हुन्छ, दोहोऱ्याउनु पर्ने हुन्छ, त्यही कुरा बारम्बार सिकाउनु पर्ने हुन्छ र यिनीहरू ढिलो सिक्छन् अनि छिटो बिर्सिन्छन्। त्यसले गर्दाखेरि टिचरले तालिम लिनु अति नै जरुरी छ। त्यसअनुसार हामीले सिकाउनुपर्छ।
हजुर, भनेपछि पढाइ पनि छुट्टै किसिमको हुन्छ?
पढाइ पनि हामीले आफ्नै किसिमको सिलेबस छ। उनीहरूको बच्चाको टेस्ट लिएपछि कुन कुन एरियामा तालिम दिने हो, उनीहरूलाई कस्तो किसिमको सेड्युल बनाउनु पर्ने हो, त्यसअनुसार हामी आफै गर्छौँ।
हजुर सर, अब तपाईँले काम गर्ने दौरानमा चाहिँ अभिभावकहरूमा यस्ता बालबालिकाप्रति कतिको सजगता पाउनुभयो?
सजगता पाएका छौँ अहिले। किन भन्दाखेरि जब सुरु सुरुको कालमा अब यिनीहरूलाई हेर्ने दृष्टिकोण धेरै फरक थियो सोसाइटीले। अहिले अब मिडिया प्रचार र जस्तो तपाईँहरूले आज यो चाहिँ आउनुभयो, मलाई मौका दिनुभयो, यस्तो अनुसार मैले आफ्नो विचारहरू भन्न पाएँ। यसरी पत्र पत्रिका मिडियाद्वारा सञ्चार माध्यमले धेरै परिवर्तन ल्याएको छ हाम्रो सोसाइटीमा र आमा बुवाहरू पनि परिवर्तित हुनुभएको छ। घरमा जुन राख्ने वातावरण थियो हिजोका दिनहरूमा, आज यस्तो सेन्टरहरू खोज्दै सेन्टरमा आमा बुवाहरू आउनु भएको छ, कहाँ कसरी राख्ने के गर्ने यी सबै कुराहरू बुझ्नु भएको छ र यिनीहरूलाई घरमा राख्ने वातावरण छैन। अहिले ठाउँ ठाउँमा तालिम दिने यस्ता केन्द्रहरू धेरै छन्, त्यहाँ लगेर तालिम दिनको लागि आमा बुवा आफै अग्रसर हुनुभएको छ, आउनु भएको छ। हाम्रै यही केन्द्रमा पनि धेरै केन्द्रमा धेरै आमा बुवाहरू आउनुहुन्छ भर्नाको लागि, सोधपुछ गर्नुहुन्छ, लिनुहुन्छ, राख्नको लागि अनुरोध गर्नुहुन्छ।
भनेपछि समयसँग परिवर्तन हुँदैछ।
धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन।
सर, अब अन्त्यमा चाहिँ यो क्षेत्रमा सुधार्नुपर्ने कुराहरू के के देख्नु भएको छ यहाँले?
यो क्षेत्रमा किन भन्दाखेरि यो क्षेत्र अझै पनि हाम्रो जस्तो देशमा सरकारबाट यस्ता बालबालिकाहरूलाई सेवा दिनको लागि खोलिएका केन्द्रहरूमा अनि अथवा एनजिओहरूमा सरकारबाट कुनै किसिमको सहयोगहरू छैन। सरकारबाट पनि त्यो किसिमको सहयोग होस्। अझै हामीमा पनि सोसाइटीले समाजले हेर्ने दृष्टिकोण अझै पनि त्यति परिवर्तन हुन सकेको छैन। यिनीहरूलाई घरमा राख्नु भएन, यिनीहरू पनि सिक्छन्, यिनीहरूको पनि हक अधिकार हो। हामी जसरी चाहिँ हक अधिकारका लागि लडिराखेका छौँ होइन, त्यस्तै गरी यिनीहरूले पनि आफ्नो अधिकारको निम्ति पढ्न लेख्न पाउनुपर्छ र राम्रो अवसर दियौँ भने यिनीहरू पनि केही गर्न सक्छन् र सिक्छन् पनि। मलाई लामो यतिका वर्षको अनुभवमा छ र यिनीहरू यहाँबाट यही केन्द्रबाट तालिम लिएका हाम्रा भाइ बहिनीहरू अनि पासआउट भएका भाइ बहिनीहरूले विभिन्न क्षेत्रमा काम गरेका छन्। कोही भाइ बहिनीहरूले भाटभटेनीमा काम गरेका छन्, एकजना भाइले त्यहाँ काम गर्नुहुन्छ, दुईजनाले गर्नुहुन्थ्यो, पछि एकजना छोड्नुभयो, अहिले पनि एकजना हुनुहुन्छ जुन चाहिँ यो बौद्धिक अपाङ्ग अथवा उहाँ डाउन सिन्ड्रोम हो, उहाँले काम गर्नु। यसरी विभिन्न क्षेत्रमा अब यसरी हाम्रो उद्देश्य, हाम्रो संस्थाको उद्देश्य भनेको पनि यिनीहरूलाई सकेसम्म सोसाइटीमा रिहेबिलिटेट गर्ने हो र यिनीहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले विभिन्न प्रकारका तालिमहरू यहाँ दिन्छौँ। 16 वर्ष भइसकेका बालबालिकाहरूलाई उनीहरूको आवश्यकता र क्षमता अनुसारको हामीले तालिम दिन्छौँ। भोकेसनल ट्रेनिङ पनि, व्यावसायिक सिपमूलक तालिम पनि हामी यहाँ दिने गरेका छौँ। जस्तै मैनबत्ती बनाउने अनि खाम पोते उन्ने, हरेक किसिमको सिलाइ बुनाइ, अब हरेक यस्तै किसिमले म्याटहरू बुन्ने विभिन्न प्रकारको तालिमहरू हामीले दिइरहेछौँ।
भनेपछि सरको भनाइबाट हामीले के बुझ्यौँ भने यस्ता किसिमका बालबालिका पनि यदि हामीले आत्मनिर्भरका उपायहरू सिकायो भने आत्मनिर्भर बन्न सक्छन्।
हो, ठिक हो। त्यो आत्मनिर्भर पूर्ण रूपमा बन्न नसके तापनि धेरै परिवर्तन हुन्छन्। परिवर्तन गराउनलाई हाम्रो ठुलो हात छ, हामीमै निर्भरता छ, किनभने उनीहरू आफै केही पनि गर्न सक्दैनन्। त्यो उनीहरू अरू तपाईँ हामी जस्तो किसिमले हक अधिकारको लड्न जाने होइन। हामीले शिक्षा पाउनुपर्छ भनेर यिनीहरूले सडकमा गएर आवाज उठाउन सक्दैन। हामीले बोलिदिनुपर्छ। हामीले अवसर दियौँ भने, हामीले अवसर जुटाइदिनु पर्यो। उनीहरूले गर्छन्, गर्न सक्छन्। अब उनीहरू योग्य छन् गर्नको निम्ति।
हजुर, वातावरण चाहिँ हामीले मिलाइदिनु पर्यो। यहाँको समय र विचारलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
त्यो थियो नवज्योति केन्द्रको अवलोकन र त्यहाँ स्थित बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी पढाइन्छ भन्ने बारेमा जानकारी।
अब कार्यक्रमको अन्तिम खण्ड साइक विज्ञान टिपको पालो। आजको साइक विज्ञान टिप मनोविद सुजन मान महर्जनले दिनुहुँदैछ। आउनुहोस् अब उहाँबाट टिप सुनौन।
भोलि भ्यालेन्टाइन डे हो र संसारभरि मानिसहरू प्रेम दिवस मनाउन गइरहेका छन्। आजको यस एपिसोडमा यो साइक विज्ञान टिपको रूपमा चाहिँ म यो प्रेम र हेराइ सम्बन्धी दिन गइरहेको छु। र यो टिप दिनु अगाडि म चाहिँ थोरै यो एउटा प्रयोग, एउटा एक्सपेरिमेन्ट भएको थियो, त्यो एक्सपेरिमेन्ट सम्बन्धी थोरै बताउन चाहन्छु। 1989मा अमेरिकन साइकोलोजिस्ट केलरम्यान, लुइस र लेयार्डले चाहिँ एउटा एक्सपेरिमेन्ट गरिएको थियो, जसमा चाहिँ पार्टिसिपेन्ट्सहरूलाई चाहिँ दुईवटा ग्रुपमा राखेर अनि एउटा ग्रुपलाई चाहिँ आफ्नो टोटल स्ट्रेन्जर्सहरू नै थिए सबै पार्टिसिपेन्ट्सहरू, र एउटा ग्रुपलाई चाहिँ आफ्नो पार्टनरको चाहिँ आँखामा हेर्नु भनिएको थियो र अर्को ग्रुपलाई चाहिँ जसरी उनीहरूलाई चाहिँ आँखामा हेर्नु भनेको, तर अर्को ग्रुपलाई चाहिँ पार्टनरको चाहिँ हातमा हेर्नु भनेर चाहिँ भनिएको थियो। र 2 मिनटसम्म चाहिँ त्यसरी आफ्नो जो पार्टनर थियो उसको आँखा अथवा हातमा हेर्नुपर्ने र आँखामा हेर्ने व्यक्तिले चाहिँ आँखाको ब्लिङ्क काउन्ट गर्नुपर्ने र उसको आँखाको कलर चाहिँ याद गर्नु प्रयास गर्नुपर्ने। र 2 मिनट पश्चात जब साइकोलोजिस्टहरूले पार्टिसिपेन्ट्सहरूलाई सोधे र क्वेसनेयर्सहरू, डिफ्रेन्ट काइन्ड अफ क्वेसनेयर्स भराउँदाखेरि चाहिँ जो पार्टिसिपेन्ट्सहरूले चाहिँ आफ्नो पार्टनरको आँखामा हेरेको थिए उनीहरूमा चाहिँ उसप्रतिको आकर्षण अनि लाइकिङ चाहिँ एकदमै बढेको चाहिँ पाएको थियो। र जुन ग्रुपमा चाहिँ हातमा हेर्नु भनेको थियो त्यस्तो खासै कुनै पनि असर चाहिँ देखिएको थिएन। र यो एक्सपेरिमेन्टले चाहिँ के देखाउँछ भने यदि तपाईँ पनि आफ्नो प्रेमलाई प्रगाढ पार्न चाहनुहुन्छ, यदि आफ्नो सम्बन्ध सुधार गर्न चाहनुहुन्छ भने आफ्नो पार्टनरको आँखामा हेर्ने हेराइको मात्रा चाहिँ बढाउन आवश्यक छ। र आँखामा हेर्दाखेरि कुराहरू गर्न आवश्यक नहुनु पनि सक्छ, जस्ट आँखामा केही बेर हेरिराख्दाखेरि पनि त्यसले चाहिँ मायाको सञ्चार चाहिँ गर्नेछ र तपाईँको सम्बन्धलाई चाहिँ सुधार गर्नको लागि चाहिँ यसले धेरै नै मद्दत पुर्याउनेछ।
साथीहरूले यो टिप सुनेपछि पक्कै पनि आपसी माया कसरी प्रगाढ बनाउने भन्ने बारेमा थाहा पाउनुभयो होला।
साथी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हरेक साता तपाई हामीलाई उज्यालो 90 नेटवर्कमा सुन्न सक्नुहुन्छ बेलुकी 5:15 देखि 6 बजेसम्म। हामी मानसिक स्वास्थ्य र मनोविज्ञान सम्बन्धी जानकारी तपाईलाई पस्किन्छौँ। हामीसँगै रहनुहोला।
तपाई हामीलाई पत्रचार गरेर कार्यक्रम कस्तो भयो भनेर भन्न पनि सक्नुहुन्छ। साथै एसएमएस गरेर वा इमेल गरेर तपाईको मनमा उत्पन्न हुने समस्या र जिज्ञासा कुनै बेलामा पनि टिपाउन सक्नुहुन्छ। अबदेखि हामी महिनाको 2वटा शनिबार हामी एकजना विज्ञ समक्ष कुराकानी गर्दै तपाईको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौं।
हामीलाई तपाईले इमेल लेख्ने हाम्रो ठेगाना हो manojigyasa@psychvigyan.com, manojigyasa@psychvigyan.com। SMS मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199, 9860925199 मा आफ्नो जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र साथै हाम्रो यो कार्यक्रम ujyaloonline.com सँगै साइक विज्ञानको वेबसाइट www.psychvigyan.com मा पनि सुन्न सक्नुहुन्छ। हामीलाई फेसबुकमा साइक विज्ञान नेटवर्क नेपाल पेजमा लाइक गर्न र ट्विटरमा @साइकविज्ञानमा फलो पनि गर्न सक्नुहुन्छ।
आजको कार्यक्रमको पहिलो खण्डमा हामीले नेपालको सन्दर्भमा मनोविज्ञानको इतिहासको बारेमा चर्चा गर्यौं मनोविद सुजेनमान महर्जनसँग। त्यसपछि दोस्रो खण्डमा बौद्धिक अपाङ्गता भएका बालबालिकाको पठन पाठनको बारेमा पनि कुरा गर्यौं। त्यसपछि अन्त्यमा साइक विज्ञान टिप मनोविद सुजेनमान महर्जनबाट सुन्यौं।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। साथै प्राविधिक रूपमा सहयोग गर्ने सन्दीप सुन्दासलाई विशेष धन्यवाद। अर्को शनिबार तपाईको मनमा उत्पन्न हुने समस्याको जिज्ञासा हटाउन एक विज्ञसँग आउनेछौँ। कुनै पनि मनोजिज्ञासा छन् भने हामीलाई पत्रचार कुनै पनि समयमा गर्नुहोला। आजलाई म कृपा सिग्देल आजको कार्यक्रमबाट बिदा लिन्छौँ।
र म सुजन श्रेष्ठ नमस्कार।